प्रचण्ड अहिले कसरी हुन्छ सम्पूर्ण जनताको ध्यानाकर्षण आफूतिर गराउनका लागि लागि परेका छन्। हिजो मात्रै उनीले संविधान खारेज गरिँदै थियो, संविधान बचाउनका लागि रात दिन लडेर आफूले संविधान बचाएको भनेर भनिरहेका छन्। हो, संविधान दिवसको दिनलाई अवसर पारेर संविधान दिवसको कार्यक्रमलाई सम्बोधन गर्ने बेलामा उनीले संविधान खारेज गरिँदै थियो, त्यो खारेज हुँदै गरेको संविधान बचाउनका लागि रातभर प्रधान सेनापति र राष्ट्रपतिज्यूसँग बसेर त्यो माहौललाई सहजीकरण गराएर अन्तरिम सरकार गठन गर्नमा ठुलो भूमिका खेलेको थिएँ भनेर भनेका रहेछन्। यसको मतलब जेनजीले यत्रो आन्दोलन गरे, यत्रो परिवर्तन लिएर आए, अब फेरि पनि यो सबै क्रेडिट नेताहरू आफूले लिनका लागि लागि परेका छन्। स्पेसल्ली प्रचण्ड यो होडबाजीमा दौडिन सुरुवात गरिसकेका छन्। साथीहरू, यस्तो मानिसहरूलाई अझै पनि हामीले किन स्वीकारिरहेका छौँ? के साँच्चीकै जेनजीले यत्रो 2 दिनमा गरेको यत्रो त्याग तपस्या, यत्रो जन धन ज्यानको जति पनि क्षति भएको छ, फेरि पनि यिनै व्यक्तिहरूलाई हामीले नेता मान्नका लागि हो त? फेरि पनि यिनैको दमन सहनका लागि हो त? तपाईँहरूलाई के लाग्छ? मलाई त एकदमै धेरै चिन्ता लागिरहेको छ। त्यत्रो बच्चाहरूको, त्यत्रो युवाहरूको ज्यान गयो, त्यत्रो मानिसहरूले ज्यान गुमाए, त्यत्रो देशको क्षति भयो, फेरि त्यही व्यक्तिलाई स्वीकार्नका लागि, त्यही पद्धतिलाई स्वीकार्नका लागि गजब हुँदैछ हाम्रो देशमा।